पालिका वार्ड नम्बर 4 खरुवा निवासी स्वर्गीय डम्बरबहादुर खत्रीको सुपुत्र भीमबहादुर क्षेत्री, उहाँको दाजु गङ्गाबहादुर क्षेत्री र उहाँका अरू बाँकी तिनजना भाइहरू र उहाँका आफ्ना धर्मपत्नीहरूको संयुक्त सल्लाहबाट गएको शैक्षिक सत्र 2075 देखि थालनी गरेर 2076 को सुरुमै हाम्रो गलकोट नगरपालिकाभित्रका 6वटा विद्यालयका 10जना विद्यार्थीहरूलाई प्रत्येक वर्ष जनही 15,000का दरले जुन किसिमको छात्रवृत्तिको व्यवस्थापन उहाँहरूले गर्नुभएको छ, म खरुवा माध्यमिक विद्यालयको प्रवक्ताको हैसियतबाट सर्वप्रथम मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम म के भन्न चाहन्छु भने यहाँको स्थानीय सरकारलाई समेत सपोर्ट हुने किसिमबाट यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र हाम्रा उहाँले जुन खालको जुन छात्रवृत्तिको व्यवस्थापन गर्नुभएको छ त्यो छात्रवृत्तिको कारणले गर्दा हाम्रा गलकोट नगरपालिकाभित्रका यी 10जना विद्यार्थीहरू भोलि बिहान यो गलकोटको ड्राइभर बन्न सकुन्, यो गलकोटको चालक बन्न सकुन् भन्ने पनि म कामना गर्न चाहन्छु। र यसबाट हाम्रो भीम क्षेत्रीज्यूको पाँचै भाइले जुन खालको योजना बनाउनु भयो, जुन खालको चाहना बनाउनु भयो, जसले गर्दा यहाँको यो गलकोट नगरपालिकाको विकासमा पनि एउटा कोछेट हुनु साबित हुन सक्ने पनि म विश्वास लिएको छु। र भविष्यमा हाम्रा यी चाहिँ 10जना विद्यार्थी भाइ बहिनीहरूले उहाँको इच्छा, उहाँको चाहना, उहाँहरूको आकाङ्क्षालाई पुरा गर्नको लागि विद्यालयमा अत्यन्तै मेहनत साथ आफ्नो अध्यापन कार्यलाई अगाडि बढाएर यो ठाउँको, यो भेगको ठुलो मान्छे, महान मान्छे बन्नुभएछ भने उहाँहरूका इच्छा र चाहना त्यो बेला बल्ल पुरा भएको चाहिँ महसुस हुनेछ। अहिले यो थालनीको अवस्था हो, यो सुरुवाती अवस्था हो। यो सुरुवाती अवस्थामा हामी यसै भन्न सक्ने अवस्था छैन र उहाँहरूलाई अझै ऊर्जा कुन बेला थपिनेछ भने ती विद्यार्थीहरूले उहाँहरूको इच्छा र चाहना अनुसार काम गरेर विद्यार्थीहरूले त्यस्तै किसिमको चाहिँ शिक्षा हासिल गरेर उत्कृष्ट अङ्क लिएर एसईई पास गर्न सके भने र उच्च शिक्षा हासिल गरेर यहाँको ठुलो मान्छे बन्न सके भने अनि बल्ल उहाँहरूको इच्छा र चाहना पुरा भएको त्यो ठाउँमा चाहिँ पाइनेछ र उहाँहरूलाई ऊर्जा थपिनेछ, यस्ता कामहरू गर्ने उत्प्रेरणा बढेर जानेछ भन्ने म कामना गर्न चाहन्छु। र यो 76 सालदेखि सुरुवात भएर यसको जिम्मेवारी खरुवा माध्यमिक विद्यालयलाई विद्यालयको वार्षिक उत्सवको शुभ अवसरमा प्रदान गर्ने जुन खालको जिम्मेवारी ल्याउनु भएको छ, म त्यहाँको प्रवक्ताको हैसियतले पूर्ण रूपमा म त्यहाँ कार्यरत रहने बेलासम्म र म त्यसपछि पनि निरन्तर कार्यक्रम सञ्चालनको जिम्मेवारी समेत लिन चाहन्छु। धन्यवाद।
नमस्ते, म भीम क्षेत्री, यो हटिया गाविस वडा नम्बर 4 मा जन्मेर अनि कामको सिलसिलामा जापान भन्ने ठाउँमा गएर 10-15 देखि आफ्नो सानो ठुलो बिजनेस गर्दै रहेको छु र समय समयमा आफ्नो गाउँठाउँ आफ्नो माटोमा आउँदै गर्दा र हिजो बिहान हामीले आफूले भोगेका कुराहरू, आफूले देखेका कुराहरू र आफ्ना गाउँठाउँको मा भएका कुराहरूलाई मध्यनजर राख्दै गए वैशाख महिनामा हामीहरूले एउटा सानोतिनो छात्रवृत्ति कार्यक्रम सुरु गरेका थियौँ हाम्रो आफ्नो परिवारको सल्लाहको रहबरमा। र त्यतिखेर प्रोग्राम गर्ने बेलामा हामी अलि बिजीको कारणले, समय नभएको कारणले सबैसँग परिचित हुन सकेनौँ र त्यसैको उपलक्ष्यमा अहिले फेरि आउँदै गर्दा यो सानो भेटघाट कार्यक्रम, जान पहिचान कार्यक्रम जस्तो आज राखेर सबैलाई निमन्त्रण गरेर दुःख दिन पुगियो। र यसै ठाउँमा विगत दिनमा आफूले भोगेका कुराहरू, एनालाइज गरेका कुराहरूले मनमा बिजाइराखेको थियो र हामीले केही आफूले काम गरेर आफ्नो पैसाबाट एक पैसा निकालेर हामीले कसैको लागि केही गर्न सक्छौँ भने हामी किन नगर्ने, हामीले नगरेर कसले गर्ने भन्ने एउटा भावनाको साथमा हामीले 10जना बच्चाहरूलाई वर्षको 15,000को हिसाबले छात्रवृत्ति बाँड्ने भन्ने निर्णय गरेर त्यो सुरु गरिसकेका छौँ। र यिनी बच्चाहरूले पनि जस्तो हिसाबले मैले चाहिँ सोचेर दिइरहेको छु, त्यसलाई राम्रो ठाउँमा सदुपयोग गरेर पढाइ गरेर राम्रो विद्यार्थी हुन सफल भइदिनु भयो भने मलाई एकदमै खुसी लाग्नेछ। र फेरि हजुरहरूले भन्नुहोला कुनै स्वार्थको लागि यसले यस्तो गर्यो भनेर भन्नुहोला, या कुनै पछाडि कुनै सङ्घ संस्थाले सपोर्ट गरेर यसले यस्तो गर्यो भन्नुहोला, तिनी कुनै पनि कुरा होइनन्। यो व्यक्तिगत आफ्नै मनबाट उब्जेको कुरा हो र मलाई कुनै पनि स्वार्थ छैन। मैले आफ्नै कमाइको टुक्राबाट चुनेर बच्चाहरूलाई दिने निर्णय गरेको हुँ र त्यो पैसा बच्चाहरूले राम्रोसँग सदुपयोग गरेर राम्रोसँग पढेर राम्रो नाम कमाउन सक्नुभयो भने मलाई सबभन्दा ठुलो खुसी हुनेछ। यति भन्दै म बिदा हुन्छु। हस्, नमस्ते।
हाम्रो भीम सरको परिवारलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँले गरेका यो समाजको लागि र यो गलकोट नगरपालिका वार्ड नम्बर 4 को लागि हर क्षेत्रमा हर चाहिँ घडीमा सहायता र सहयोग विगिन्ती अनगिन्तीहरू छन् र त्यसमध्ये पनि विद्यालयको क्षेत्रमा धेरै सहयोग छ। माथिको विद्यालय बनाउँदा पनि दाजु गङ्गाबहादुर छेत्रीबाट घरेरीसम्म जग्गा उपलब्ध गराइएको अवस्था हो र तल ग्राउन्ड बनाइएको छ, पुल बनाइएको छ र 7,77,777 रुपियाँ पनि विद्यालयलाई गरिएको छ भने अहिले आएर 10 जना विद्यार्थीहरूलाई विभिन्न विद्यालयका असहाय, जेनदार, अलिकति अशक्तलाई उहाँले चाहिँ यहाँ पढाइदिने निर्णय गर्नुभयो। त्यो खानतलासी गरेर यहाँ मैदानमा ल्याउने जिम्मा मलाई दिएको थियो र मैले प्रत्येक विद्यालयलाई आह्वान गरेँ, अलि विवेक पुऱ्याएर वास्तविक विद्यार्थीहरूलाई छनौट गर्नुहोस् भने त्यही अनुपातमा आजको यो कार्यक्रम बोलाइएको हो। यो कार्यक्रममाबाट आज उहाँहरूसँग के प्रत्यक्ष भेट भयो भन्दा उहाँले कसलाई सहयोग गर्दै हुनुहुन्थ्यो र कसले सहयोग पाएका थिए भन्ने कुरा गत साल समस्याका बावजुदले अनि समयको बावजुदले गर्दा भएको थिएन भने आज खुलासा भयो। अब आगामी दिनहरूमा उहाँ दुईको एउटा चाहिँ नङ र मासुको सम्बन्ध रहनेछ र ती विद्यार्थीले राम्रो चाहिँ विद्या हासिल गर्नेछन् भन्ने मैले आशा व्यक्त गरेको छु र अब आउने कार्यक्रममा पनि अन्य सहयोगहरू हामीलाई मिल्नेछन् भन्ने मलाई आशा छ। र मैले यो भन्नुभन्दा त राज्यले गर्ने काम र कर्तव्य हुन्, उहाँले व्यक्तिले गर्दै हुनुहुन्छ आफ्नो भागबाट चुनेर भने मैले उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण परिवारलाई प्रगति उन्नतिको कामना गर्न चाहन्छु र उहाँहरूले यस्तो श्रद्धा राखेर हर घडी हर पल समाजको लागि योगदान पुर्याउनुहुन्छ भने समाजले पनि उहाँप्रति धेरै आशा व्यक्त गर्छ भन्ने मेरो भनाइ। हस्, धन्यवाद।
नमस्कार, म धनप्रसाद सुवेदी, चमुवा आधारभूत विद्यालयको निमित्त प्रहर र आज भीमबहादुर छेत्री र उहाँको गङ्गाबहादुर छेत्री उहाँको परिवारले जुन छात्रवृत्ति वितरण गर्नुभएको थियो 2076 साल शैक्षिक सत्र सुरुमा 2076 सालमा, र यो अत्यन्तै सराहनीय काम छ। र हामीले विद्यालयको तर्फबाट पनि हामीले विद्यार्थी छनौट गर्दा जुन गरिब बच्चाहरू छन्, बाबुआमाहरू छैनन्, असहाय छन्, पढाइमा टाठा छन्, त्यस्ता विद्यार्थीहरूलाई छनौट गरेका छौँ। र त्यो छात्रवृत्तिले उहाँको परिवारहरूले कसरी खर्च गर्नुभएको छ, बच्चाको लागि गर्नुभएको छ कि छैन, र बच्चा लगेको पैसा आफ्नो व्यक्तिगत पारिवारिक खर्च व्यवहारमा खर्च गर्नुभएको छ कि बच्चाको लागि गर्नुभएको छ भन्ने कुरा पनि हामीले निगरानी गरेका छौँ र त्यो कुराको पनि हामीले मूल्याङ्कन गरेका छौँ। र नितान्त र अभिभावकज्यूहरूलाई हामीले के पनि भनेका छौँ भने बच्चाको लागि लगेको जुन गङ्गाबहादुरजी भीमबहादुरजीले दिएको जुन 15,000 छात्रवृत्ति हो, त्यो नितान्त बच्चाको शैक्षिक प्रगतिको लागि, भोलि बच्चाहरू जुन आर्थिक कारणले पछि पर्ने बच्चाहरू हुन्, तिनी बच्चाहरू त्यो आर्थिक सहयोगको कारणले धेरै अगाडि बढ्न सकुन् र तिनै बच्चाहरूको लागि नै खर्च गरिदिनु होला भनेर हामीले आह्वान पनि गरेका छौँ र हामीले त्यही किसिमको उहाँहरूलाई त्यही किसिमको निर्देशन पनि गरेका छौँ र त्यही किसिमले खर्च अहिलेसम्म उहाँहरूले त्यही हिसाबले बच्चाहरूको लागि नै खर्च गर्नुभएको छ। र यो अत्यन्तै सराहनीय काम छ। सरकारले दिनेभन्दा पनि बढी रकम उहाँहरूले एकजना बच्चालाई गलकोट नगरपालिकाको 6वटा विद्यालयका 10वटा विद्यार्थीहरूलाई, 10जनाविद्यार्थीलाई एकजना बराबर 15,000 रकम भनेको थोरै होइन। उहाँहरूले यति ठुलो पैसा सहयोग गर्नुभएको छ र जसले गर्दा ती बच्चाहरू उहाँहरूको सहयोगको रकम सदुपयोग भयो भने र अभिभावकहरूले पनि त्यसलाई सही सदुपयोग गर्नुभयो भने यिनी बच्चाहरू भोलि उहाँहरूको लगानीबाट यो गलकोट नगरपालिकाभित्रका एउटा नक्षत्र बन्न सक्नेछन् र त्यही हिसाबका बन्न सकुन् भन्ने चाहना मेरो छ।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम गुमा कार्की, गलकोट नगरपालिका वार्ड नम्बर 5 भैँसे निवासी र मेरो बाबुले गलकोट माध्यमिक विद्यालय कक्षा 8मा पढ्छ। मेरो बाबुको नाम बसन्त कार्की र मलाई यस छात्रवृत्ति कार्यक्रममा यसभन्दा वैशाखको कति कति भन्ने मलाई ठ्याक्कै सम्झना आएन। म गलकोट नगरपालिका वार्ड नम्बर 4 चौमुहामा गएर मेरो बाबुले रु 15,000 छात्रवृत्ति भीम क्षेत्रीको हातबाटै पाएको थियो र त्यसबाट मलाई गलकोटको विद्यालयबाट धेरै बच्चा बच्ची छन् र बाबा पनि नभएको कारण र मम्मी पनि अपाङ्ग हुनुहुन्छ, बाबुहरूलाई पढाउनलाई केही सहयोग हुन्छ भनेर मैले नाम पठाइदिएको छु भन्नुभएको थियो देवेन्द्र, त्यहाँको प्रधान अध्यापक देवेन्द्र खत्रीज्यूले। र मैले त्यसै अनुसार बाबुलाई लिएर चमुवामा आएकी थिएँ र त्यसैको सिलसिलामा आज उहाँको भीमबहादुर छेत्रीकै घरमा हामी उपस्थित भएका छौँ। र मलाई कस्तो लागेको छ भने बाबा पनि हुनुहुन्न, म आफू पनि अपाङ्ग हो र मेरो बाबु नानीहरू धेरै पढ्ने चाहना हुँदाहुँदै पनि मैले यहाँभन्दा अगाडिका छोरीलाई एउटी माइली छोरी, जेठी छोरीको बिहा भइसकेको छ, माइली छोरीलाई पढाउन को अभावले उनी आफै काम गर्नुपर्छ, अब मम्मीले पढाउन सक्नुहुन्न भनेर पोखरातिर जागिरतिर गर्ने भनेर गएकी छन्। साइलीले अहिले 12को परीक्षा दिएर घरमै छ र कान्छीले 10मा, ठुलो बाबुले 9मा र कान्छाले 8मा पढ्छ र अहिले कान्छो बाबुलाई छात्रवृत्ति दिनुभएको छ। यो पैसा लगेर मैले कतै पनि खर्च गरिनँ। बाबुको झोला किनेँ अनि ड्रेस किन्यौँ र उसलाई चाहिने जुत्ताहरू किनिदिएँ र उसलाई चाहिने किताबहरू कापीहरू किनेँ र मसँग अहिले पनि 2-4 हजार अझ पनि उसको नामको पैसा मैले थुपुक्क दराजमा राखिदिइराखेकी छु। र 2-3 हजारले अझै त पुग्दैन होला, तर मैले पनि थप्नुपर्छ। मैले जन्माएँ, तर जन्माएर बाबाले 1 वर्षको छोडेर जानुभयो। कर्म दिने र पढाउने चाहिँ हाम्रो अभिभावक निस्किनु भयो। उहाँ जो हुनुहुन्छ उहाँ भीमबहादुर छेत्री र जमुना छेत्री, उहाँहरूलाई मेरो तर्फ र सम्पूर्ण अभिभावकको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।